नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सहकारीबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति एवं एमालेका सांसद सुर्यवहादुर थापासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा उठेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका सांसद एवं संसदीय छानबिन विशेष समितिका सभापति सुर्यवहादुर थापा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, उहाँसँग हाम्रो सम्पर्क स्थापित हुन सकिरहेको छैन। हाम्रो प्राविधिक मित्र नवराज भण्डारीले त्यो प्रयास गरिरहनु भएको छ। आज हामीले गत मङ्गलबार गठन गरिएको संसदीय छानबिन विशेष समिति, जसले चाहिँ सहकारी ठगीको सन्दर्भमा छानबिन गर्ने जिम्मेवारी पाएको छ, 3 महिनाभित्र 4वटा कार्यादेश सहित त्यो समिति गठन गरिएको हो र त्यो समितिमा चाहिँ 7 जना सदस्य राखिएको छ र एकजनालाई चाहिँ सभापति तोकिएको छ। सुर्यवहादुर थापा जो एमालेका सांसद हुनुहुन्छ, उहाँको नेतृत्वमा गठन गरिएको समितिले अब कसरी काम सुरु गर्छ, अहिलेसम्म काम सुरु हुन नसकेको कारण के हो भन्ने लगायत विषयमा हामी कुराकानीको गर्ने तयारी गरेका हौँ र उहाँसँग हामीले सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। तपाईँ हामीलाई थाहा छ कि संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको सन्दर्भलाई उल्लेख गर्दै सहकारी ठगीमा छानबिन समिति गठन गर्नुपर्ने माग राखेर झन्डै 3 महिनासम्म चाहिँ संसद अवरोध गरेको थियो र त्यसपछि चाहिँ दलहरूबीच सहमति भए पनि गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरिकन चाहिँ समिति गठन गरिएको हो र त्यो समितिले कसरी काम गर्छ भन्ने एक खालको जिज्ञासा देखिएको छ र खास गरी सहकारीका पीडितहरूले रकम फिर्ता पाउने ग्यारेन्टी हुन सक्छ कि सक्दैन अथवा त्यो समितिले त्यसरी काम गर्न सक्छ कि सक्दैन भन्ने लगायत विषयमा हामी कुराकानीको प्रयास गरिरहेका छौँ र आजका हाम्रा अतिथि नेकपा एमालेका सांसद एवं संसदीय विशेष समितिका सभापति सुर्यवहादुर थापा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थापाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको नेतृत्वमा गठन गरिएको संसदीय छानबिन विशेष समितिले कहिलेबाट काम सुरु गर्छ?
अब यो चाहिँ सुरु गर्ने स्थितिमा छ। बिचमा केही आन्तरिक व्यवस्थापन तयारीका कामहरू गर्नुपर्ने थियो, कर्मचारी व्यवस्थापन कार्यालय अरू विभिन्न कामहरू गर्नुपर्ने थियो। यसको आन्तरिक कार्यविधि पनि समितिले आफै बनाउनु पर्ने पनि छ। केही के के काम गर्ने भन्ने कार्यक्षेत्र चाहिँ संसदले नै प्रतिनिधि सभाले नै तोकेको छ। प्रतिनिधि सभाको बैठकबाटै त्यो घोषणा सभामुखज्यूले गर्नुभएको छ। त्यसो भएर यो जति सक्दो छिटो हामी यसको काम थाल्दैछौँ। केही दिनमा, 1-2 दिनमै हामी काम थाल्छौँ।
भोलि समिति गठन भएको एक साता पुग्दैछ, अझै काम गर्न सुरु नगर्नुले के सङ्केत गर्छ?
यो चाहिँ केही निर्धारित पूर्व निर्धारित कामहरू पनि थिए। त्यसो भएको हुनाले ती कामहरू पूर्व निर्धारित सेड्युल अनुसारका कामले पनि अलिकति प्रभावित त गर्ने नै भयो होइन। अहिले अब संसद सचिवालयबाट मलाई आएको जानकारी अनुसार कार्यालयको कर्मचारी व्यवस्थापनको जुन गर्नुपर्ने काम थियो ती भइसकेका छन्। अब हामी सल्लाह गरेर बैठक गर्छौँ, काम थाल्छौँ।
3 महिनाको कार्यादेश पाएको यो समितिले सहकारीमा देखिएको समस्या समाधान गर्न सक्छ र भन्ने ढङ्गमा प्रश्न उठेको छ। सभापतिको हिसाबमा तपाईँ के भन्नुहुन्छ?
समितिले आफै समाधान गर्ने होइन। समितिले उठेका प्रश्नहरूमा चाहिँ खास गरी बचतकर्ता, लगानीकर्ता, सहकारी क्षेत्रलाई कसरी सुरक्षित गर्ने, व्यवस्थित गर्ने र सङ्कटमुक्त गर्ने भन्ने बारेमा अध्ययन गर्ने, सुझाव दिने र सिफारिस गर्ने, दोषीहरू देखा परेका माथि चाहिँ सिफारिस गर्नेसम्म यसले गर्ने हो। यसले आफै समाधान गर्दैन। हामी चाहिँ तपाईँ मार्फत के म आश्वस्त गर्न चाहन्छु भने हामी तथ्यको आधारमा सत्यमा पुग्छौँ। आज जे जस्ता समस्याहरू देखा परेका छन्, अर्थतन्त्रको एउटा खम्बा सहकारी क्षेत्र चाहिँ भयानक सङ्कटमा छ। यसबाट सिङ्गो अर्थतन्त्रलाई जोगाउन, रेस्क्यु गर्न चाहिँ हामी कसरी सक्छौँ भन्ने बारेमा हामीले एक्लै समितिले मात्रै यो सबै गर्दैन, तर आज देखा परेका समस्याहरूको समाधान गर्ने यसले काम चाहिँ गर्छ।
सहकारी संस्थामा देखिएको सङ्कट र यससँग जोडिएका कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिताका सम्बन्धमा अध्ययन गर्नेदेखि समस्याग्रस्त भनिएका 29वटा सहकारीको छानबिन चाहिँ 3 महिनाको अवधिमा तपाईँहरूले गर्न सक्नुहुन्छ?
अब यो चाहिँ संसदले हामीलाई सुम्पिएको जिम्मेवारी हो, प्रतिनिधि सभाले हामीलाई यो जिम्मेवारी सुम्पिएको छ, गर्न सक्ने अपेक्षाका साथ उसले यो सुम्पिएको छ। अहिले हामी सक्छौँ सक्दैनौँ, काम नथाल्दा यो बहसमा म सामेल हुन चाहन्न, किनभने हामी सक्छौँ भनेर काम थाल्छौँ, कोसिस गर्छौँ, प्रयास गर्छौँ, निरन्तर प्रयास गर्छौँ, मेहनत गर्छौँ, समय त्यस ढङ्गले व्यवस्थापन गर्छौँ। यसमा चाहिँ हामीलाई दिएको गर्नुपर्ने कामको जे टिओआर छ त्यो टिओआर भित्र बसेर हामीले समाधानका तमाम गर्नुपर्ने काम हामी गर्छौँ। समय पुग्छ पुग्दैन अहिले म यो बहसमा जान चाहन्न।
तपाईँहरूलाई सुरुमा यो समिति त्यति धेरै मन परेको थिएन, यो समिति गठन गर्ने हुन्न भन्ने पक्षमा एमाले थियो, पछि सहमति भएर समिति गठन गरेको छ। यो समितिको काम यस्तै हो भनेर झारो टार्ने स्थितिमा पुग्छ कि भन्ने आशंका उब्जिएको छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब एमाले समितिको पक्षमा थिएन भन्ने होइन, एमाले व्यक्ति केन्द्रित कुनै आरोप र घेराबन्दी गर्न हुन्न भन्ने कुरा हो, तर चाहिँ सहकारी क्षेत्र समस्याग्रस्त छ, यसलाई समस्या मुक्त गर्नुपर्छ भनेर सबभन्दा बढी आवाज उठाउने पार्टी एमाले नै थियो, हामी नै थियौँ। तपाईँले अर्काइभमा गएर हेर्नुभयो भने चैत 28 गते मैले नै पार्टीका तर्फबाट बोलेको, एकजना पनि बचतकर्ताको बचत लगानी असुरक्षित हुने चाहिँ स्थिति जुन छ, कानुन छैन भने कानुन बनाएर पनि समाधान दिनुपर्छ, कानुन छ भने कानुन कार्यान्वयन गरेर समस्याको समाधान गर्नुपर्छ भनेर संसदमा मैले नै बोलेको हो प्रतिनिधि सभामा। त्यसपछि पनि हाम्रा नेताहरू सबैको त्यो कुरा हो। तर अब जुन ढङ्गको राजनीतिकरणको कुरा भइरहेको थियो त्यो त टिओआर बन्दाखेरि पनि तपाईँले देख्नुभएकै छ। व्यक्ति केन्द्रित गर्दा त्यसले ठिक ठाउँमा पुर्याउन्न भन्ने हाम्रो अडान थियो। आखिर समिति त्यही फेरि त्यही सेरोफेरोबाटै गठन भएको छ। यो कुरा त तपाईँले देखिहाल्नु भएकै छ नि।
सहकारी ठगी प्रकरणमा जोडिएका भनिएका गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नभए पनि उहाँ चाहिँ छानबिनको दायरामा आउनुहुन्छ कि आउनु हुँदैन? यो प्रश्न चाहिँ सबैभन्दा धेरै मुखरित भएको देखिन्छ अहिले।
अब हामीलाई सहकारीका चाहिँ विभिन्न 29वटा सहकारीको नाम टिओआरसँगै अनुसूचीमा समावेश छ, लगायत अन्य पनि भनिएको छ। त्यसमा तपाईँले भने जस्तो गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको नाम छैन। हामी समितिको बैठकमा बस्छौँ, छलफल गर्छौँ, विभिन्न सहकारीहरूको अध्ययन गर्छौँ, विभिन्न निकायले पनि अध्ययन गरिरहेका छन्। समस्याग्रस्त सहकारीहरूको सन्दर्भमा पनि छुट्टै संरचनाले काम गरेको छ, सिआइबीले काम गरिराखेका छ, विभिन्न अदालतमा मुद्दाहरू छन्, विभिन्न खालका चाहिँ अभियोजनहरू जारी छन्। ती सबै स्थितिमा तथ्यले के भन्छ, हामी तथ्यका सामु चाहिँ कुनै खालको कम्प्रोमाइज गर्दैनौँ। तथ्यले के भन्छ, कुन कुन सहकारीमा को संलग्न, बचत अपचलनमा दुरुपयोगमा को संलग्न छ, हामी चाहिँ एउटा माइन्डसेट बनाएर फल्नु संलग्न छ भनेर तथ्य प्रमाण पुर्याउने काम पनि गर्दैनौँ, कसैलाई ढाकछोप पनि गर्दैनौँ। त्यसो भएर यहाँ उप प्रधानमन्त्री गृहमन्त्रीजीको सन्दर्भमा चाहिँ उठेको प्रश्न टिओआरले जे भन्छ, हामीलाई प्राप्त कार्यादेशले जे भन्छ, हामी त्यसमा काम गर्छौँ।
उहाँको नाम उल्लेख नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा चाहिँ प्रभाव भएको रकमको स्थितिबारे चाहिँ अनुसूची 2 मा राखिएका सहकारी संस्थाबाट त्यहाँ पैसा गएको छ भन्ने हिसाबमा चाहिँ किटान नै गरिएको छ। यो अवस्थामा चाहिँ गोर्खा मिडिया नेटवर्कको हकमा चाहिँ यो संसदीय छानबिन समितिले काम गर्न सक्दैन कि भन्ने आशंका उठेका कारण मैले तपाईँसँग अलिकति प्रश्न हुन चाहेको।
अनि संसदीय समितिलाई कार्यादेशमा जे कुरा उल्लेख भएको छ त्यसमा काम गर्छ, त्यो गर्नका लागि नै गठन भएको। यो ढाकछोप गर्नका निम्ति, काम नगर्नका निम्ति अथवा समस्यालाई चाहिँ थाती राख्नका निम्ति, उठेका प्रश्नहरू उठिराखुन् भन्नका निम्ति यो समिति गठन भएको होइन। यो संसदको प्रतिनिधि सभाको चाहिँ सर्वसम्मतिले गठन भएको, सभामुखज्यूले त्यो ढङ्गको कार्यादेश चाहिँ टिओआर घोषणा गर्नुभएको, सबै दलहरूबीच सहमति भएको, पटक पटक 3 महिना जति चाहिँ प्रमुख विपक्ष नेपाली कङ्ग्रेसले यो समिति गठन गर्नका निम्ति माग गरेको, अरू विपक्षीहरूले पनि माग गरेको, सत्ता पक्ष र प्रतिपक्षका बीचमा चाहिँ विभिन्न ढङ्गको छलफल सहमति भएर यो न्यूनतम आधारमा उभिएर समिति गठन गर्नका निम्ति तयार भएको यो सबै परिप्रेक्ष्य जे छ नि, यो सबै कुराको चाहिँ मध्यनजर गर्दा यहाँ शङ्का गर्नुपर्ने, आशंका गर्नुपर्ने केही छैन। हामी चाहिँ समितिमा जो छौँ, हामी यो समिति मार्फत देशको सेवा कसरी गर्न सकिन्छ, अर्थतन्त्र कसरी जोगाउन सकिन्छ, पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ, क्षतिपूर्ति कसरी हुन सक्छ, बचतको कसरी सुरक्षाको प्रत्याभूति हुन सक्छ, कानुनको कार्यान्वयन कसरी सही ढङ्गले हुन सक्छ, कानुन कार्यान्वयनको उदासीनता र चाहिँ उल्लङ्घन कुनै छ भने त्यसलाई कसरी रोक्न सकिन्छ, यी विषयमा हामी चाहिँ एकदम खुला मनले हामीले काम गर्छौँ। त्यसो भएको हुनाले यसमा अल्मलिनुपर्छ भन्ने लाग्दैन। हामीले चाहिँ अहिले नै सबै कुरा केही मानिसहरूलाई लागे जस्तो त्यही ढङ्गको सिफारिस गर्छौँ, त्यही ढङ्गको अध्ययन गर्छौँ, त्यही ढङ्गको सुझाव दिन्छौँ भन्ने पनि म चाहिँ पूर्व माइन्डसेट कसैले पनि तयार नगर्नका निम्ति आग्रह गर्न चाहन्छु। तर कुरा के हो भने समस्यालाई हामीले पन्छाउने, उदासीन हुने, समस्यालाई ढाकछोप गर्ने र समाधान नखोज्ने काम गर्दैनौँ। यो सबै दिएको काम चोखो मनका साथ, इमानका साथ देशको हितलाई, अर्थतन्त्रको चाहिँ रक्षा र सबलीकरणलाई ध्यान दिएर हामीले गर्छौँ।
तपाईँले भन्नुभयो नि इमानको कुरा, देशको अर्थतन्त्रलाई सहयोग गर्ने अथवा योगदान दिने कुरा गर्नुभयो, तर सत्ता राजनीतिले त्यतातर्फ चाहिँ जान तपाईँहरूलाई छुट दिन्छ कि दिँदैन त फेरि?
सत्ता राजनीति संसारभरि हुन्छ अनिलजी, हामी कहाँ पनि होला। सत्ता राजनीति, प्रतिपक्ष राजनीति, अन्य पक्ष राजनीति, यी राजनीति हुँदै गर्छन् नि त। हिजो समिति गठन हुनुभन्दा अगाडि आफ्ना आफ्ना तर्कहरू थिए। समिति गठन भइसकेपछि हामी साझा तर्क, साझा कार्यादेशको जगमा उभिएका छौँ। त्यसो भएको हुनाले हामीमा अहिले विवाद, मतभिन्नता, मनोमालिन्य केही पनि छैन। समितिभित्र चाहिँ त्यो गर्दैनौँ हामी। त्यो ढङ्गको छलफल, अध्ययन, अनुसन्धान एउटा प्रक्रियागत हिसाबले पनि मान्य ढङ्गले हामीले काम गर्छौँ। हामी कसैलाई आशंका गर्ने ठाउँ पनि दिन्नौँ, गुनासो राख्ने ठाउँ पनि दिन्नौँ, कसैका इच्छा पुरा गर्न पनि हामी आएका होइनौँ, कसैलाई केन्द्रित गर्न पनि आएका होइनौँ। टिओआर हाम्रो चाहिँ मार्गदर्शन हो, हामीले काम गर्ने आधार हो। त्यसमा उभिएर हामीले गर्न सक्ने अधिकतम कोसिस हामीले गर्छौँ। संसदीय समितिका आफ्ना आफ्ना अभ्यासहरू छन्। विगतमा विभिन्न समितिहरू बनेका छन्। परी थापाको समिति म यहाँनिर सम्झिन्छु, जसले सुन तस्करीका बारेमा चाहिँ पहिले 52-53 साल पछिको हङ पार्लियामेन्टको बेला चाहिँ राम्रो अध्ययन प्रतिवेदन बुझाएको छ, संसदको लाइब्रेरीमा त्यो छ। लक्ष्मणलाल कर्णको नेतृत्वका समितिहरूले पनि विभिन्न चाहिँ अध्ययनहरू गरेका छन्, ती कुराहरू छन्। संसदीय समिति नै हो त्यो चाहिँ, खास गरी राज्य व्यवस्था समितिभित्रबाट प्रदीप ज्ञवाली मान्यज्यूको त्यतिखेर नेतृत्वमा चाहिँ सुडान घोटाला सम्बन्धी जुन अध्ययन भएको छ त्यसले चाहिँ निकै ठुलो काम गरेको छ। हामीले सकारात्मक दृष्टान्तहरूलाई मनमा राखेर अध्ययनको सकारात्मक दृष्टान्त, उदाहरण, प्रेरणा लिएर हामी अगाडि बढ्छौँ। हामी चाहिँ यो सबै कुरालाई मनमा राखेका छौँ।
समितिको कामलाई प्रभावकारी बनाउने र त्यसका लागि चाहिने वातावरण निर्माणको जिम्मेवारी त सभापतिको रूपमा तपाईँको हुन्छ। त्यसका लागि चाहिँ काम गर्न सक्छु भन्ने आँट चाहिँ छ तपाईँसँग?
अब आँट हिम्मतको व्यक्तिगत विषय होइन। आँट हिम्मतको मान्छे म हुँ कि होइन यहाँहरूले जजमेन्ट गर्नुहोस्। म आँट हिम्मत भएकै मान्छे जस्तो लाग्छ। बाँकी कुरा चाहिँ समितिको सभापतिको काम, कर्तव्य, दायित्व म बुझेकै मान्छे हुँ र समितिका सदस्यज्यूहरूले त्यो ढङ्गको समझदारीका साथ समितिलाई अगाडि बढाउने कुरामै भूमिका खेल्नुहुन्छ। विभिन्न मत त आफ्ना आफ्ना हुन्छन्, आर्गुमेन्ट तर्क त आफ्ना आफ्ना हुन्छन्, तथ्य त फेरि एउटै हुन्छ। विभिन्न खालको तर्क गरे पनि तथ्य त फेरि आफूले सोचे जस्तो हुन्न नि। त्यो तथ्यका आधारमा सत्यमा पुग्ने त्यो कार्यप्रणाली, तरिका, त्यो शैलीका साथ अगाडि बढ्ने सिलसिलामा यो जिम्मेवारी कुनै भारी जिम्मेवारी हो भन्ने लाग्दैन। मैले यसलाई सहजताका साथ लिएको छु। यो चाहिँ एकदम आफ्नो बल, बुता र बर्कतले भ्याएसम्म अधिकतम केही गरेको चाहिँ देशका निम्ति केही गरेको अनुभूति हुने गरी काम गर्न चाहिँ कोसिस गर्ने हो। अनि यो हरेक व्यक्तिले इमानका साथ अधिकतम कोसिस गर्ने हो। मेरो पनि त्यही कोसिस हुने हो।
7 सदस्यीय समितिमा सत्तारूढ दलको बहुमत छ, कतै बहुमतका आधारमा चाहिँ प्रतिवेदन बनाउन सकिन्छ भन्ने त लागेको छ कि छैन मनमा अलिअलि?
संसदीय समितिमा विगतमा त्यस्ता अनुभव पनि छन्। मैले दृष्टान्तका रूपमा त्यो बेला बखत भन्ने पनि गरेका छु।
तर कुरा के हो भने समितिले समितिका रूपमा काम गर्छ। हामी पक्ष विपक्ष सबै छौँ त्यहाँ, तर के हो भने विभिन्न खालका मत आउँदाखेरि पनि, तर्क विभिन्न खालका आउँदाखेरि पनि तथ्य त फेरि हामी सबैलाई मान्य गरी नै आउँछ। तथ्यका सामु चाहिँ कुनै पनि कुराको सम्झौता हुन सक्दैन। यो मूल मन्त्रका साथ, यो मान्यताका साथ हामीले काम गर्छौँ। पक्ष विपक्ष त सहमतिका साथ नै हामीले काम गर्ने हो। कुरा मिलेन भने त्यसको कार्यप्रणाली, कार्यविधि त्यही ढङ्गले हामीले अहिले मात्रै यसो गर्ने त्यसो गर्ने भन्ने र हुँदैन। विगतमा पनि समिति सञ्चालनका, समितिको कामका कार्यविधिका सन्दर्भमा अभ्यासहरू छन्। मेरो चाहिँ सभापतिका हैसियतमा मेरो अधिकतम कोसिस सबै सदस्यहरूका बिचमा समझदारी, साझा कोसिस, साझा प्रयत्न र साझा भूमिका निर्वाह गर्ने र साझा निष्कर्षमा पुग्ने कोसिस नै मेरो सभापतिको हैसियतमा हुनेछ।
मैले यो प्रश्न किन राखेको भने विपक्षी नेपाली कंग्रेसका केही नेताहरूले सार्वजनिक रूपमै भन्न थाल्नु भएको छ, यदि यो समितिले बहुमतका आधारमा निर्णय हुने स्थिति आयो भने हामी छुट्टै प्रतिवेदन बनाउन सक्छौँ भनेर उहाँहरू भन्न थालिसक्नु भएको छ। त्यसकारण मैले यो विषयमा कुरा गर्न चाहेको।
विगतमा त्यस्ता अभ्यास भएका छन् अनिलजी, विगतमा त्यस्ता अभ्यास भएका छन्। हामी चाहिँ पक्ष र प्रतिपक्षका अलग अलग प्रतिवेदन बन्नेछन् भन्ने कुरालाई कल्पना गरेका छैनौँ। हामीले साझा ढङ्गले साझा समस्यालाई साझा रूपमा अध्ययन गरेर साझा सुझाव र साझा निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने आत्मविश्वासका साथ त्यो अपेक्षामा, त्यो विश्वासमा छौँ।
हजुर थापाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सहकारीबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति एवं नेकपा एमालेका सांसद सुर्यवहादुर थापासँग कुराकानी गरिरहेका छौँ। थापाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
सुनसरीबाट श्याम खतेौडाले प्रश्न टिपाउनु भएको छ। उहाँ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ र उहाँले सोध्नु भएको छ, तपाईँ नेतृत्वको समितिले सहकारी पीडित 75 लाखभन्दा बढी नागरिकलाई न्याय दिन्छ भनेर कुरेर बसेका छौँ, त्यो न्याय दिन सक्नुहुन्छ भनेर सोध्नु भएको छ।
संसदले यही विश्वास गरेको छ, राजनीतिक दलहरूले यही विश्वास गर्नुभएको छ, सिंह प्रतिनिधि सभाले सर्वसम्मतिले यही विश्वास गरेको छ। यो विश्वासलाई सिरोपर गरेर हामीले काम थाल्दैछौँ। अब अहिले त सहकारी पीडित कति हजार कति लाख त्यतातिर मैले हिसाब गरेको छैन, एकजना पनि सहकारी पीडितले चाहिँ न्याय पाउनुपर्छ, बचतको सुरक्षाको प्रत्याभूति हुनुपर्छ, कानुन छैन भने कानुन बनाउनुपर्छ, कानुन कार्यान्वयनको ल्याप्सेस हो भने त्यो ल्याप्सेस हटाउनुपर्छ। हामी यही दृढताका साथ लागेका छौँ।
अर्का श्रोता मुक्ति दाहालले सोध्नु भएको छ, यो देशमा सहकारीको रकम अपचलन अथवा ठगी भनेको रवि लामिछानेले मात्र गरिरहेको जस्तो गरेर किन यस्तो चाहिँ चर्चा हुने गरेको छ, अरू चाहिँ दोषी छैनन् र भनेर सोध्नु भएको छ।
दोषी को को छन् म व्यक्तिलाई मूर्तिकरण गर्ने कामतिर लागेका छैन। प्रश्न विभिन्न व्यक्तिहरूका बारेमा उठेका होलान्, यहाँले नाम लिनुभएको व्यक्तित्वका बारेमा पनि अरूका बारेमा पनि उठेका होलान्। प्रश्न उठ्नुलाई नै मैले सबै हो भनेर भन्दिनँ। तथ्यले के भन्छ, हामीले तथ्य पर्गेल्ने काम गर्छौँ। तथ्यले देखायौँ भने अब को को दोषी हुनुहुन्छ भन्ने कुरा तथ्यको आधारमा भनौँला। अहिले बिना तथ्य मैले को दोषी हो र को दोषी होइन भनेर अध्ययन छानबिन गर्ने समितिको सभापतिले अध्ययन र छानबिन नगरिकन पक्का बोल्दै हिँड्नु चाहिँ ठिक होइन।
चाबेल काठमाडौँबाट कल्पना सुवेदीले सोध्नु भएको छ, सहकारीलाई सबैभन्दा बढी समस्याग्रस्त बनाएकै भनेको पार्टी निकट व्यक्तिहरूले हो, दलीय प्रभावका आधारमा सहकारीमा ठगी भएका छन्, त्यसैले उनीहरूलाई जोगाउने अस्त्र चाहिँ बन्छ कि बन्दैन यो समिति भन्ने आशंका सहितको प्रश्न राख्नु भएको छ।
अब सहकारीको सुरुवात पनि पार्टी निकटमा सहकारी अभियन्ताहरू यसबारेमा जान्नेहरूले थाल्नु भएको हो। बखान सिंह गुरुङले 2036-37 साल 38 सालदेखि 53देखि नेपालमा सहकारी चाहिँ अभियानको थालनी गर्नुभएको थियो। अब बखान सिंह गुरुङ एउटा चिनिएको नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँलाई म सहकारी क्षेत्रको विकासको आजको जे स्थान छ त्यसका निम्ति म विशेष रूपमा सम्झिन्छु। उहाँले गल्ती गर्नुभएको थियो भनेर कसैले प्रश्न गर्नुहुन्छ भने उहाँले सहकारीको अभियान थालनी गरेर एकदम सही काम गर्नुभएको थियो। उहाँले देशका निम्ति समाजका निम्ति राम्रो काम गर्नुभएको थियो। म चाहिँ उहाँलाई सम्झन चाहन्छु। अरूले पनि सहकारी क्षेत्रमा जसले गर्नुभएको थियो, यहाँ अहिले एउटा भाष्य सिर्जना गर्न के खोजिएको पाइन्छ भने यो राजनैतिक दलले बिगारे भन्ने, अनि बनाए कसले त?
यो देशमा परिवर्तन कसले ल्याए? राजनीतिक दलले। सहकारी कसले थाले? राजनीतिक दलले। पार्टीहरूले नै लडेर ल्याएका हुन्, पार्टीहरूले नै गरेका हुन्। 2002 सालदेखि नेपाली कङ्ग्रेस, नेपाली राष्ट्रिय कङ्ग्रेस, नेपाली प्रजातन्त्र कङ्ग्रेस, 2003 सालदेखि, 2006 सालदेखि कम्युनिस्ट पार्टी, नेपालका यिनै पार्टीहरूले नै सबै कुरा परिवर्तन यिनैले गरेका हुन्। जति प्रगति गरेका छन् उनीहरूले गरेका छन्। कुनै समस्या छन् उनीहरूका कारणले गर्न नसकिएका कुरा केही छन् भने त्यसका निम्ति पनि उनीहरू जवाबदेही छन्। म चाहिँ पार्टीलाई निरपेक्ष रूपमा दोषारोपण गरेर जीविका गर्ने तबकासँग म सहमत छैन। खराबी छन् भने पनि यी पार्टीहरूले नै समाधान गर्छन्। त्यही समाधान गर्नका निम्ति पार्टीहरू सहमत भएरै यो आयोग पनि बनाउनु भएको छ। म पार्टीहरूलाई चाहिँ निन्दा गरेर, राजनीतिक दलहरू र राजनीतिक पार्टीहरूलाई निन्दा गरेर समाज अगाडि बढ्छ भन्ने मान्यता राख्दिनँ। म निरपेक्ष व्यक्तिवादको विरोधी मान्छे हुँ। समाज चाहिँ सामूहिकता, पार्टी, राजनीतिक दल, सामुदायिकता, सामूहिकता, सहकारी यो भावनाले नै अगाडि बढ्छ, समाजवादी चिन्तन धाराबाट अगाडि बढ्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। नेपालको अर्थतन्त्रको एउटा पिलर चाहिँ एउटा खम्बा सहकारी पनि हो। हामीले तीन खम्बे अर्थतन्त्रको कुरा संविधानमै उल्लेख गरेका छौँ। हामी संविधानको, कानुनको, राजनीतिक मूल्य मान्यताको चाहिँ कुरा गर्छौँ। यसमा व्यक्तिगत रूपमा को के भन्ने कुरातिर म जान चाहन्न। म सबैलाई तपाईँको कार्यक्रम मार्फत, तपाईँको प्रश्न मार्फत भन्न चाहन्छु, राजनीतिक पार्टी र राजनीतिक व्यक्तिहरूले बिगारे भन्ने यो गलत भाष्य, यस्तो चाहिँ वाहियात भाष्यतिर जानु आवश्यक छैन।
इलामबाट शम्भु देवानले सोध्नु भएको छ, यो छानबिन समिति गठन भएपछि एमाले, माओवादी केन्द्र, रासोपा सहितको सरकारको दिनगन्ती त सुरु भएको होइन भनेर सोध्नु भएको छ।
एउटा छानबिन समितिले सरकारको दिनगन्ती किन हुन्थ्यो र सरकार आफ्नो ठाउँमा चलो, सरकार बनेको 3 महिना पनि भएको छैन, 2 महिना, 3 महिना, 1 महिनामा सरकार बदलिरहने त्यो अस्थिर राजनीतिको दुष्चक्रबाट मुलुक अगाडि बढ्नुपर्छ। त्यो दुष्चक्रबाट हामी चाहिँ प्रभावित हुन हुन्न। मुलुकमा स्थिरता चाहिएको छ, विकास चाहिएको छ, समृद्धि चाहिएको छ। त्यसका निम्ति सबैले भूमिका खेल्नुपर्छ। राजनीतिक दलहरू कहिले पक्षमा कहिले प्रतिपक्षमा हुन सक्छन्, त्यो सबै कुरालाई मध्यनजर गरेर आफ्नो भूमिका खेल्नुपर्छ। सत्तापक्ष सधैँका लागि सत्तापक्ष, प्रतिपक्ष सधैँका लागि प्रतिपक्ष भन्ने हुन्न। यो घाम जुन रहेसम्म मेरो यही भूमिका हो भनेर कोही खुसी हुन पनि र कोही दुखी हुन पनि जरुरी छैन। त्यसो भएको हुनाले सबैले आज संविधान अनुरूप जनताको जनादेशले जे चाहिँ स्थिति सिर्जना भएको छ, जे जनादेश प्रदान भएको छ, त्यो चिजलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ।
सातो बाटो ललितपुरबाट राजेन्द्र थापाले सोध्नु भएको छ, तपाईँहरूले समिति गठन मार्फत काम गरिरहँदा सहकारीको विषयमा प्रहरी लगायत निकायले गरेको अनुसन्धानहरू चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
त्यसबारेमा कार्यादेशमा उल्लेख भए अनुरूप हामीले छलफल गर्छौँ। समितिले कार्यविधि अनुरूप बनाउँछ र त्यसअनुसार छलफल गरेर अगाडि बढ्छ। ती राज्यका निकायहरूले गरेका अध्ययन अनुसन्धानलाई हामीले चाहिँ नोटिसमा राख्छौँ। त्यसमा केही तथ्यहरू लिन सकिने रहेछ भने लिन्छौँ, निष्कर्षहरू काम लाग्ने रहेछन् भने निष्कर्षहरू पनि बाट चाहिँ अगाडि बढ्छौँ। त्यसमा त राज्यका निकायहरूका अभियोजन, अध्ययन, अनुसन्धान रिपोर्टहरू त हाम्रा चाहिँ अध्ययनका सामग्रीहरू नै हुन्छन् नि।
हजुर थापाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो बहसको विषय थालनी भएको छ, यसलाई सम्यक निष्कर्षमा पुर्याउन सबैले सकारात्मक छलफलमा भाग लिन, त्यसमा ढङ्गले योगदान गर्न म सबैलाई आग्रह गर्न चाहन्छु। यो किनभने देशको साझा समस्या हो, साझा समाधान र साझा निष्कर्षमा हामी पुग्नै पर्छ। अनिलजी, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद एवं सहकारीबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति सुर्यवहादुर थापा। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।